यसरी आँप फलेछ, ल हेर्नु ल। ल, शुभ बिहानी सबैलाई, जय मसीह तथा नमस्ते। Good morning everyone. ल, शुभ बिहानी सबैलाई, जय मसीह तथा नमस्ते। Good morning everyone. आज हामी केही यो गाउँ आएका थियौँ। फ्यामिली मलेसियन परिवारको चाहिँ हामी आएको थियौँ घुम्नलाई। मलाई जहाँसम्म लाग्छ यो के फुल हो यो, घाम लागेको छ यहाँ चाहिँ। र यहाँ फुल यहाँ दामी फुल, यो मिक्स कलरको फुल रहेछ। यो चाहिँ, यो फुलको चाहिँ तपाईँको यस्तो खालको फुल्दो रहेछ तल। र आँपको बोट देख्न सक्नुहुन्छ, आँप फुलेको छ, फलेको चाहिँ छैन। आँप कलप रोपेको जस्तो लाग्यो त्यो फुल। अनि यो चाहिँ नरिवल हो, कोकोनट है, नरिवल। यहाँ प्रशस्तै पाउँदो रहेछ नरिवल यो यतातिर। अनि उ त्यो चाहिँ तेल हो, त्यो चाहिँ तेलको बोट हो, त्यो चाहिँ तेलको बोट हो। त्यो तेल प्राय मलेसियामा चाहिँ यो तेलहरू यसैबाट चाहिँ उत्पादन भएर तेल चाहिँ खाने गर्दो रहेछ यहाँ चाहिँ। अनि यो चाहिँ फेरि अर्कै खालको फुल जस्तो लाग्यो, यो चाहिँ फुलेको छैन। र अर्को कुरा मैले यहाँ देखेको छु, यो उयो चाहिँ के भन्छ, यो हाम्रो नेपालमा पाउँछ। यो चाहिँ ड्रागन फ्रुट हो जस्तो छ, तर ड्रागन फ्रुट चाहिँ होइन यो। मैले जहाँ लाग्छ यो चाहिँ कान सिउरिने गर्थ्यो हाम्रो नेपालमा, त्यस्तो लाग्यो मलाई यो चाहिँ। ओहो, यो त तासिँदो रहेछ, यो त मेरो हातमा तास्यो। अनि यो चाहिँ खै के जाति फुल हो चाहिँ। नरिवलहरू चाहिँ प्रशस्तै पाइन्छ। यो सबै झरेर यतातिर छ। सिम्बल तरुण रहेछ पारिपट्टि, सिम्बल तरुण पनि रोपिँदो रहेछ यो गाउँमा। त्यो चाहिँ नरिवल छ। यो नरिवलमा यसो हेर्दाखेरि म परमेश्वरको सृष्टि है, एकदमै सानो बोट छ। यो हेर्दाखेरि सानो रुख छ, तर माथि चाहिँ तपाईँको टन्नै फलेको हुन्छ, त्यही पनि धान्छ यति सानोले पनि, हावा आउँदाखेरि पनि झर्दैन। यो तेल चाहिँ कस्तो हुन्छ भने म यो तेल तपाईँहरूलाई देखाउँछु है। तेलको दाना यस्तो हुन्छ है। यो तेलको बोट हो, अघि मैले देखाएँ। उ त्यस्तो खालको उयो हो मेन यसको रुख, यो ठुलो। र यो चाहिँ तेलको दाना हो। यसको चाहिँ तपाईँको तेल बन्दो रहेछ यसको। यो रुख नै चाहिँ यो मलाई त यसले त तास दुखे पो। यो चाहिँ तेलको, यो चाहिँ पाकिसकेको, अनि यसको चाहिँ तपाईँको तेल निकाल्दो रहेछ यो। यसले तेल बनाउँदो रहेछ यसैको, जस्तो हाम्रो तेल तोरीको तेल बनायो त्यस्तै बनाउँदो रहेछ। अनि यो चाहिँ पाकेको छैन, यो चाहिँ कालो कालो छैन, यो चाहिँ पाकेको छैन। यो चाहिँ चराले पनि खाएछ। यो चाहिँ पाकेको छैन, यो चाहिँ पाक्नु बाँकी नै छ। यसैको तेल बन्छ मलेसियामा। त्यही भएर तेल अलिकति सस्तो हुनुको कारण यही हो। यो चाहिँ पाकिसकेको, यसको तेल बन्छ। यो चाहिँ पाकेको छैन चाहिँ। यसको रुख उतै हो, उतो माथि गएर त्यहाँबाट त्यसरी फल्ने गर्दछ। यो निकालिदिन्छ थोरै थोरै, त्यस्तो छ। यो सानो सानो त्यो उ त्यो हो, त्यो यो सानो सानो उ त्यसको ऊ बस्छ क्या।
यहाँ आफूलाई कमिला पसिसक्यो
रहेछ। अनि यो हाम्रो, अनि त्यसै गरी यहाँ चाहिँ तपाईँको केरा खेती पनि रहेछ। यसो माछा छ भन्थ्यो, तर पानी चाहिँ खासै राम्रो देखिन्न। पानी त्यो माछा चाहिँ खै माछा चाहिँ होइन कि के हो यो। केरा खेती धेर जसो केरा खेती हुँदो रहेछ यहाँ। अनि बाहिरकै मान्छेहरू, बङ्गलादेशकोहरूले हेरचाह गर्छ भन्ने खबर सुनेको थिएँ। यतातिर केरा खेती पनि छ यतातिर है। अनि त्यसै गरी यो आँप देख्न सक्नुहुन्छ। अहिले हाम्रो नेपालमा आँप सिजन भएको छैन, तर यो चाहिँ आँप बाह्रै मास फुलिरहन्छ, फलिरहन्छ। यो आँपको फुलेको छ यहाँ देख्न सक्नुहुन्छ। ऊ पारिपट्टि फले पनि छ, यो चाहिँ फुलिराखेको छ। अनि यो चाहिँ के जाति झार हो? अनि तेल हो यो सबै। यसरी यो तपाईँ हेर्न सक्नुहुन्छ, यो गाउँ ठ्याक्कै हाम्रै गाउँ जस्तै सेम। घर पनि त्यति नआउँदो रहेछ यहाँ, टाढा टाढै रहँदो रहेछ घर पनि। अनि रमाइलो ठाउँ चाहिँ, जङ्गलहरू प्रशस्तै भएको, रुखहरू फलफुलहरू रहेको रहेछ। अनि मेन कुरा यहाँ चाहिँ के को सुविधा छ भने तपाईँको पानीदेखि लिएर हरेक कुरा प्रशस्तै गरी छ। अनि घाम लाग्दाखेरि घाम टन्नै, अनि तपाईँको चिसो पनि एकदम ठन्डी मौसम हुने रहेछ। हामी बसेको ठाउँभन्दा चाहिँ यहाँ चाहिँ ठन्डी मौसम पनि एकदम चिसो ठाउँ छ। यहाँ चाहिँ मौसम पनि ठन्डी छ। अनि बाँदर पनि आएछ उतातिर। तपाईँको यहाँनिर एउटा आफ्नो परिवार आएको हुन्छन् सबै। यो हुन्छन्। अनि यहाँ एउटा फुल सेतो खालको फुलेछ यो चाहिँ यहाँ। अनि यो त्यतातिर फुलहरू टन्नै छन्। यहाँ कटहरहरू पनि रहेछ सानो सानो। यो चाहिँ यो टुकीमा तेल हालिँदो रहेछ, यसमा तेल हुन्छ। अनि यो राति बालेपछि चाहिँ रातभरि राखिँदो रहेछ। यहाँ एउटा रुख, खै के को रुख हो यो? यस्तो फुलहरू चाहिँ हाम्रो नेपालमा पनि पाउँछ। यहाँ पनि फुल चाहिँ छ, रङ्गी बिरङ्गीको फुलहरू छ देखिन्छ यहाँ। सेतो फुल्ने, रातो फुल्ने। यो के जाति रुख हो यो? हात्तीबार हो कि के हो? यहाँ बाँदर पनि आएछ, बाँदर पनि आएछ। ऊ यहाँ एउटा फल देखेको छु मैले तपाईँको, यो मिठो हुन्छ अरे हुनु चाहिँ। यहाँ यस्तो छ, बाँदरहरू पनि छ यतातिर, भर्खरै भाग्यो उतातिर। कटहर पनि फलेछ। अनि खै यो के फल हो, यो तपाईँहरूलाई थाहा हुन्छ भने भन्नु होला, कमेन्टमा गर्नु, कमेन्ट राख्नु होला। यो फल हेर्दा पनि यस्तो छ, दाना दाना छ है, फल्न सबै यसरी नै फलेछ, दाना दाना नै फलेको छ यो। अनि यो चाहिँ तत्कालीन खाने होइन, यो चाहिँ आँपै जस्तो यसलाई चाहिँ तपाईँको आँपकै जस्तो पकाएर चाहिँ राखेर एक हप्ता जति राखेर प्लास्टिकमा बेरेर अनि मात्रै खानुहुन्छ भनेर चाहिँ भनेको थिएँ हिजो मलाई। पाक्दाखेरि चाहिँ यो यस्तो खालको हुँदो रहेछ, यो ठ्याक्कै सेम यस्तो नरम हुँदो रहेछ। यो नरम, खानुमा मिठो गुलियो फल हो भन्दो रहेछ यो। यो सेतो खालको फुल हो। यो यसको रुख यस्तो हुँदो रहेछ। यहाँ भुइँमा पनि झऱ्यो। अनि बाँदरहरू उता हिँड्दैछन्।
यस्तो छ। यो चाहिँ खै के थियो भने कटहर फलेछ, सानो सानो रहेछ कटहर चाहिँ। त्यो एउटा चाहिँ यहाँनिर रहेछ, ऊ त्यहाँ फलेछ कटहर टन्नै त्यतातिर। मलाई यहाँ एउटा किराले खायो। लङ्गुर खालको बाँदर हुँदो रहेछ उतातिर। अनि यो चाहिँ गाउँ ठ्याक्कै कटहरको बास्ना मिठो आयो। यो चाहिँ खै के हो, मुच्चीको नाक कि के भन्थ्यो यो केरा, त्यहाँ एउटा केरा फलेछ। अनि यस्तै हो। अब हामी फर्किनेछौँ। अब हामी एकैछिन अझै पनि साथीकोतिर घुमेर अनि त्यसपछि चाहिँ हामी फर्किने भनेको छ। अहिले हामी फर्किने हो। अब यो गार्डनहरू, फुल पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। हरियाली, राम्रो सुन्दर चिसो ठाउँ रहेछ, जस मनपर्दो ठाउँ रहेछ। यहाँ पनि देख्न सक्नुहुन्छ, यतातिर पनि फुलहरू।